नमस्कार छ सबै साथीहरूलाई मेरो नयाँ भिडियोमा। हिजोको भिडियोपछि यति धेरै समय कुराएँ, त्यसको लागि क्षमा माग्न चाहन्छु। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ सुनका 5 नियममध्ये पहिलो नियमको बारेमा। जुन सुन भनिरहेको छु म, यसमा तपाईँहरू अलिकति कन्फ्युज नहुनु होला। म सुन भनेपछि सुन मात्रै हाम्रो कमाइ, हाम्रो सम्पत्ति, हाम्रो पैसा सबै कुरा भइरहेको छ। अब सुन चाहिँ मैले किन चुज गरेको यो शब्द भन्दाखेरि चाहिँ अब सुन भनेको चाहिँ अलिकति हामी सबैले बुझेको चिनेको एउटा बलियो राम्रो धातु हो। त्यसैले मैले यो रुपियाँ पैसा सबै चिजलाई चाहिँ सुनसँग तुलना गर्नुको कारण चाहिँ त्यो छ। अब यो हाम्रो पहिलो नियम भन्नलाई अलिकति सुन्दाखेरि अलिकति सजिलो छ, गरिहालिन्छ नि भने जस्तो छ, तर अलिकति धेरै गर्न कठिन छ, गर्न गाह्रो छ। हिमाल चढेको जस्तै जति जति हामी माथि जान्छौँ त्यति गाह्रो भएको जस्तै यो पनि सुरु सुरुमा सजिलो सजिलो हुन्छ, तर पछि पछि गाह्रो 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 हुँदै जान्छ। र हामी इभेन्चुअली जति पनि प्रयासहरू गरेका थियौँ त्यो प्रयासलाई छोडेर यसको बारेमा भुल्छौँ हामी। त्यो नगरौँ हामी। म अब पहिलो नियमको बारेमा कुरा गर्दैछु, त्यसलाई हामी मनदेखि नै जानौँ है त साथीहरू। त पहिलो सुनको नियम यस प्रकार छ, आफ्नो हरेक कमाइको 10% रकम बचाउनुहोस्। 10% यसलाई तपाईँहरू बचाउनुहोस् र त्यो रकम कहिले पनि खर्च नगर्नुहोस्। यसलाई मनदेखि नै जान्नुहोस् साथीहरू, एकदमै आत्मसात गर्नुहोस् यसलाई। यो तपाईँहरूलाई जिन्दगीभर काम लागिरहने कुरा हो। सजिलो छ। के गर्नु पर्यो भने हरेक महिना तलबको 10% अर्को एउटा अकाउन्टमा राख्ने। अकाउन्ट भन्नाले ब्याङ्क अकाउन्टमा राख्नुपर्छ भन्ने छैन, तपाईँले अब कसरी राख्नुहुन्छ होइन, अथवा आफ्नै खुत्रुकीमा राख्ने। यो 10% रकम जुन हामी आफ्नो इन्कमबाट भनौँ न, स्यालेरीबाट, तलबबाट, हाम्रो कमाइ महिनाभरिको कमाइबाट हामीले जुन बचाएका हुन्छौँ, यो चाहिँ हाम्रो पुँजी हो र पुँजी हामीले कहिले पनि खर्च गर्न हुँदैन है त। यो कुरालाई कहिले पनि नबिर्सिनु। यो पहिलो नियममा हाम्रा दुईटा कुराहरू छन् यसमा। पहिलो कुरा भनेको 10% रकम छुट्याउने र दोस्रो कुरा भनेको त्यसलाई कहिले पनि खर्च नगर्ने। त्यति कुरा याद राखौँ साथीहरू। अब त्यो रकम के गर्ने त अहिले हामीले छुट्यायौँ भन्ने कुरा होला, त्यसलाई हामी दोस्रो तेस्रो भिडियोमा कुरा गर्ने नै छौँ होइन। फेरि पनि मेरो भिडियो हेरिदिनु भयो, यहाँसम्म बसेर अहिलेसम्म सुनिदिनु भयो मेरा कुराहरू, त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा म फेरि दोस्रो नियम लिएर आउनेछु। त्यति बेलासम्मको लागि धन्यवाद। नमस्कार।